नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौं आजका प्रमुख समाचारबाट। वैकल्पिक राजनीतिले जितेको काठमाडौँ एकबाट विजयी उम्मेद्वार रन्जु दर्शनाको भनाई, वास्तविक लडाईँ अब सुरु हुने जिकिर। बदलिएको कंग्रेसले देश बदल्छ भन्ने एजेण्डासहित जनताको माझमा गएको कंग्रेसलाई जनताले दिएनन् साथ, मनाङले भनी जोगायो साख। प्रतिनिधि सभा चुनावको मतगणना भइरहँदा पुराना दलका शीर्ष नेता नै पछाडि, रासपाका रवि लामिछाने र बालेन शाहको भने अग्रता कायमै। निर्वाचनले मुलुक र संविधान जोगाएको सरकारको दावी, सुशासनको नयाँ मानक स्थापित भएको गृहमन्त्री अर्यालको भनाई। र रुस र युक्रेनबीच 500 युद्धबन्दी आदान प्रदान गर्ने सहमति, रुसतर्फ फर्किएका सैनिकहरूलाई मानसिक परामर्श दिइँदै। बागमती समाचार अब विस्तारमा। काठमाडौँ एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री रन्जु न्यौपानेले वैकल्पिक राजनीतिको जित भएको प्रतिक्रिया दिएकी छन्। शुक्रबार निर्वाचनको औपचारिक घोषणापछि सञ्चारकर्मीसँग कुरा गर्दै न्यौपानेले यस्तो प्रतिक्रिया दिएकी हुन्। उनले 35-36 वर्षदेखि बारम्बार मतदाताले नेपाली नागरिकलाई धोका दिनेहरूलाई ढोका बन्द गरिदिएको पनि बताइन्। आफूलाई बहुमतले निर्वाचित गराउने काठमाडौँ एकका मतदातालाई उनले धन्यवाद समेत दिएकी छन्। आफूहरूको वास्तविक लडाईँ अब सुरु हुने बताउँदै उनले विवेकशील राजनीतिको समेत जित भएको प्रतिक्रिया दिइन्।
35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा।
रासोपाका उपसभापति डोलप्रसाद अर्यालले नागरिकको लागि सरकार छ भन्ने अनुभूति गराउने जिम्मेवारी रासपामा आइरहेको प्रतिक्रिया दिएका छन्। पार्टीको काठमाडौँ एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उम्मेद्वार रन्जु न्यौपानेलाई बधाई ज्ञापन गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। प्रारम्भिक मतगणनामा रासपाको पक्षमा लहर आएको भन्दै उनले अब मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै समृद्धि ल्याउनु पर्ने जिम्मेवारी समेत रासपाको काँधमा आइसकेको प्रतिक्रिया दिए।
कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रासोपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
उपसभापति अर्यालले देशभरका मतदातामा धन्यवाद समेत ज्ञापन गरेका छन्। यस्तै नेपाली कंग्रेसले प्रतिनिधि सभा निर्वाचनमा मुस्ताङबाट खाता खोलेको छ। कंग्रेसका योगेश गौचनले एमालेका इन्द्रधारा विष्टलाई हराएर जित निकालेका हुन्। उनी अघिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि विजयी भएका थिए। नेपाली कंग्रेस मुस्ताङका सभापति रोमी गौचन थकालीका छोरा समेत रहेका उनले 1501 अन्तरले जित निकालेका हुन्। गौचनले 3307 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी विष्टले 1806 मत पाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका आदित्य चन्द्र थकालीले 759 मत पाउँदा अरू दल निकै कम अङ्कमा समेटिएका छन्। मुस्ताङबाट शेरचन्दले 2079 को निर्वाचनमा पनि जितेका थिए। 2079मा योगेशले 3996 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रेम प्रसाद तुलाचनले 3078 मत ल्याएका थिए। योगेश थासाङ गाउँपालिका लितेका बासिन्दा हुन्। उनले बिजनेस म्यानेजमेन्टमा स्नातक गरेका छन्। उनी पर्यटन व्यवसाय र होटल व्यवसायी पनि हुन्।
बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। निर्वाचन अधिकृत तथा मुख्य निर्वाचन अधिकृतका कार्यालयबाट प्राप्त जानकारी अनुसार केही बेर अघिसम्म विभिन्न निर्वाचन क्षेत्रको प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ। तीमध्ये 91 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरूले सुरुवाती अग्रता बनाएका छन्। नेपाली कंग्रेस 10 र नेकपा एमालेका उम्मेद्वारले 7 स्थानमा अग्रता लिएका छन्। यस्तै नेकपाले 9 स्थानमा अग्रता लिएको छ। काठमाडौँ उपत्यका अधिकांश क्षेत्रमा रासपा उम्मेद्वारले अग्रता लिएका छन्। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रासपा वरिष्ठ नेता बालेन शाहले भारी मतले पछाडि पारेका छन्। मतगणना जारी रहेकाले प्रारम्भिक परिणाममा थप परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। प्रतिनिधि सभा चुनावको मतगणना भइरहँदा शीर्ष नेताहरूमध्ये नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच अरू नेताहरू पछाडि देखिएका छन्। देशकै सबैभन्दा बढी चर्चामा रहेको झापा क्षेत्र नम्बर 5मा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 1093 मतले पछि पारेका छन्। रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 1415 मतसहित अग्रता लिएका छन्। उनको पछाडि नेकपा एमालेका लीलमणि गौतमले 431 मत प्राप्त गरेका छन्। यस्तै चितवन 2बाट रासपाका सभापति रवि लामिछानेले 3265 मतसहित अग्रता बनाएका छन्। नेकपा एमालेका अस्मिन घिमिरेले 1519 मत पाएका छन्। अर्का चर्चित निर्वाचन क्षेत्र भक्तपुर 2मा एमालेका सचिव महेश बस्नेतलाई 1487 मतले पछाडि पार्दै रासपाका राजीव खत्रीले 3006 मतले अघि रहेका छन्। नेपाली कंग्रेसका सभापति गगन थापाको निर्वाचन क्षेत्र सर्लाही 4मा भने मतगणना जारी छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको रौतहट क्षेत्र नम्बर 1 र झलनाथ खनालको इलाम क्षेत्र नम्बर 2 को निर्वाचन क्षेत्रको मतगणना सुरु हुन बाँकी रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले मुलुक, मानवता र संविधान जोगाएको बताएका छन्। निर्वाचन निष्पक्ष, शान्तिपूर्ण र विगतको भन्दा निकै गुणस्तरीय भएको दावी गर्दै उनले यसले राजनीतिक सुशासनको नयाँ मानक स्थापित गरेको बताएका हुन्। गृहमन्त्री अर्यालका अनुसार पनि यदि निर्वाचन हुन नसकेको भए देश, मानवता र संविधान सबै गम्भीर जोखिममा पर्ने अवस्था रहेको थियो। यसपटकको निर्वाचनमा रगतको एक थोपा पनि नबगेको उल्लेख गर्दै उनले वर्तमान सरकार गठन भएदेखि नै राजनीतिक हिंसाको अन्त्य भएको दावी गरे।
यो चुनाव हुन नसकेको भएदेखि हाम्रो मुलुक, मानवता र संविधान सबै चाहिँ जोखिममा पर्न सक्थ्यो। अब हामीले चुनाव गरेका छौँ र चुनाव पनि निष्पक्ष चुनाव गरेका छौँ। चुनावी सरकारले सुदृढ चुनाव गरोस् भन्ने अपेक्षा थियो। हामीले पहिलाको भन्दा गुणस्तरीय चुनाव गरेका छौँ, सुदृढ चुनाव गरेका छौँ। यहाँहरू सबैलाई थाहा छ, यसपालि चाहिँ रगतको एक थोपा पनि बगेको छैन चुनावको क्रममा र हाम्रो सरकार गठन भएदेखि नै राजनीतिक हिंसाबाट रगतको थोपा पनि बगेको छैन। त्यो प्रत्याभूति दियौँ। चुनावको क्रममा पनि हिंसात्मक झडपहरू हुन पाएनन् एकाध बाहेक, र त्यसलाई पनि हामीले रोकथाम गरेर त्यसलाई काबुभित्र राखेर चुनाव गरायौँ, मतदान गरायौँ।
हामी विभिन्न स्थानमा भइरहेको मतगणनाको अपडेटहरू लगातार रूपमा दिइरहेका छौँ। विभिन्न जिल्लामा रहेका सञ्चारकर्मीहरूबाट पनि मतगणनाको पछिल्लो अपडेट लिने क्रममा अब हामी देशकै चर्चित निर्वाचन क्षेत्र नम्बर झापा 5 को पछिल्लो मतगणनाको अपडेट अवस्थाबारे जानकारी लिन गइरहेका छौँ, जहाँ स्थानीय समन अधिकारी हामीमाझ प्रत्यक्ष जोडिनु भएको छ। समनजी,
हजुर भन्नुहोस् अनुसुजी।
के छ जानकारी त्यहाँ? राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको अग्रता कायम हो या के हो? पछिल्लो मतगणनाको जानकारी गराउनुहोस्।
अहिले म झापा क्षेत्र नम्बर 5 को निर्वाचन कार्यालय दमकको निर्वाचन मतदान स्थलमै छु अहिले होइन। र मतदान एकदम सौहार्दपूर्ण वातावरण भइरहेको छ र राम्रोसँग मतगणना अगाडि बढिरहेको छ। अहिले पछिल्लो अपडेट भर्खरै आएको अपडेट अनुसार चाहिँ 9431 मत गणना भइसकेको छ। त्यसमा लगभग 400 मत बदर भएको छ र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ मत 1428 आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चाहिँ अहिले 6551 अथवा 6551 मतले अगाडि बढ्नु भएको छ र 2 घन्टा पछाडिको यो मत परिणाम हो। 2 घन्टाको अन्तर हेर्दाखेरि केपी शर्मा ओलीको जम्मा 200 मत मात्रै प्लस भएको देखिन्छ भने बालेन्द्र शाहले लगभग 1200को मत प्राप्त गर्नुभएको छ र अन्य पार्टीहरूको चाहिँ मत एकदमै कम देखिएको छ। र अहिलेको यो मत परिणाम चाहिँ गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 4 को र दमक नगरपालिका वार्ड नम्बर 10 को करख मतदान केन्द्रको मत परिणामको यो नतिजा चाहिँ भर्खर आएको छ।
जस्तै कति स्थानमा चाहिँ मतगणना भइरहेको छ जसले गर्दा चाहिँ यो छिटो मत परिणाम आउने सम्भावना देखिन्छ त्यहाँ?
अहिले हुन्छ अब नेपाल मात्रै होइन, विश्वले नै यो क्षेत्रलाई चाहिँ बढी अभिरुचिपूर्वक हेरेको र सबैतिरबाट चाहिँ मत परिणाम छिटो छिटो आओस् भन्ने चाहना रहेको अवगत गराउन चाहन्छु। र यो मेसोमा यो क्षेत्रमा अहिले ढिलै भइरहेको छ, त्यसमा कुनै पनि त्यस्तो कारण चाहिँ होइन, एक ठाउँ मात्रै मत गणना स्थल भएकोले गर्दा यो ढिलो भएको थियो र अब चाहिँ मत गणना स्थल डबल दुईतिर गर्ने र अलिक छिटो हुने आशा गरेका छौँ। अब चाहिँ मैले मेरो विचारमा एक एक घन्टा अथवा आधा आधा घन्टामा चाहिँ अपडेटहरू चाहिँ आइरहने मैले चाहिँ जानकारी पाएको छु।
जस्तै अनुमान के छ अहिले मत परिणामको हिसाबले चाहिँ राजसपा अघि देखिएको छ, रासपा विजयी होला जस्तो लाग्छ तपाईँलाई? त्यहाँको माहौल के छ?
अब यहाँको अग्रता हेर्दा र देशैभरिको लहर हेर्दाखेरि रासपाको जताततै जताततै नै अग्रता देखिन्छ र झापा 5 को अग्रता यो लेभलमा यो रेसियोमा हेर्दाखेरि पक्कै पनि बालेन्द्र शाहको जित निश्चित जस्तो लाग्दछ। र यहाँको सबभन्दा राम्रो पक्ष चाहिँ के छ भने यो मतगणना स्थल बाहिर पनि ठुलो मात्रामा उल्लेख्य मात्रामा मतदाताहरू अथवा यहाँका जनताहरूको सहभागिता उपस्थिति देखिन्छ र साइलेन्ट रूपमा माइकिङ गरिरहँदा राम्रो लाग्यो मलाई चाहिँ। माइकिङ गरिरहँदाखेरि सबले साइलेन्ट रूपमा सुनिरहनुहुन्छ केपी ओलीको आयो त्यो भन्दा जब बालेन्द्र शाहको मत परिणाम यति भयो भन्दाखेरि चाहिँ एकदमै ठुलो कोलाहल हुने, एकदम हुटिङ हुने देखिन्छ। यसले पनि सबै जनताहरू सर्वसाधारणहरू एकदमै यो बालेन्द्र शाहको जितको आशामा रहेको देख्छु र यो परिणाम आधारमा हेर्ने भए बालेन्द्र शाहको जित निश्चित देखिन्छ।
जस्तो यो मत परिणामको समय चाहिँ कहिलेसम्म चाहिँ मत परिणाम आउला जस्तो लाग्छ तपाईँले त्यहाँ वस्तुस्थिति पनि बुझिराख्नु भएको छ?
यो रेसियोमा हेर्दाखेरि भोलि बेलुकासम्म मत परिणाम पनि आउन सक्छ। तपाईँलाई मैले एउटा एक्सक्लुसिभ कुरा पनि भन्न चाहन्छु। एक्सक्लुसिभ कुरामा चाहिँ केही समय अगाडि 5-10 मिनट अगाडि चाहिँ बालेन्द्र शाह यहाँका उम्मेदवार क्षेत्र नम्बर 5 बालेन्द्र शाह यो निर्वाचन आयोग छेउमा आइपुगेको जानकारी पाएको थिएँ मैले र उहाँलाई चाहिँ अहिले यस्तै अब उहाँ आफ्नै सचिवालयबाट चाहिँ अहिले मतदान स्थलमा नजानु भनेपछि उहाँ चाहिँ भर्खरै फर्केर जानुभएको अवस्था पनि छ र उहाँलाई पनि चियो चासो र चर्चा एकदम धेरै रहेको छ र भोलि बेलुकासम्म सम्भवतः यो रेसियोमा आउँदा भोलि बेलुकासम्म झापा 5ले नयाँ विजेता उम्मेद्वार प्राप्त गरिसक्नेछ।
जस्तै एमालेको झापा 5 चाहिँ एउटा वर्षसो जमाको ठाउँ भनेर पनि चिनिँदै आएको छ होइन? जसरी अहिले रासपाको अग्रता बढिरहेको छ, त्यहाँको स्थानीयको चाहिँ कतिको उत्साहित छन् अथवा सबैजना सकमा छन्, कस्तो के छ प्रतिक्रिया त्यहाँको स्थानीयहरूको?
झापा मात्रै होइन, मेची अञ्चल 4 जिल्ला एमालेको लाल किल्ला भन्ने एउटा स्लोगन रहेको र तीमाथि पनि झापा जिल्ला असाध्यै धेरै प्रभावित क्षेत्र नेकपा एमालेको, त्योभन्दा पनि अझ प्रभावित क्षेत्र झापा क्षेत्र नम्बर 5 केपी ओलीले 48 सालदेखि जित्दै आएको र विकासको हिसाबले सम्पूर्ण कुरामा सबै कुरामा यहाँका जनताहरू पोजिटिभ भए पनि जेनजी आन्दोलन पछाडि र केपी ओलीको केही हटका कारणले गर्दा यहाँका मान्छेहरू केही रुष्ट भएको मैले पाएको छु। आज बिहान पनि म केही पालिकाहरूको केही वडाहरूमा स्थलगत भ्रमण जाँदाखेरि, स्थलगत घुम्न जाँदाखेरि, चिया पसलमा रहँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ उत्साहित नै देखिन्थ्यो। जसले चाहिँ घन्टीमा भोट हाल्नुभयो, जसले सूर्यमा भोट हाल्नुभयो, उहाँहरू चाहिँ केही मात्रामा निराशा देखिनुहुन्थ्यो र अबको भावी नेपाल कस्तो हुने हो, भावी सरकारले नेपालको अवस्था कसरी अगाडि बढाउँछ भन्ने कुरामा चिन्ता व्यक्त गर्नु दुवै पक्षको देखिन्थ्यो र जितले मात्रै पनि देशको भविष्य बन्दैन, देशको भविष्य बन्नको लागि चाहिँ कस्तो नीति नियम लिएर यो सरकारले अगाडि बढ्छ, अब बन्ने सरकारले कसरी चाहिँ देशलाई निकास दिन्छ भन्ने कुरामा दुवै पक्ष भनौँ न, दुवै मतदाताहरू चाहिँ एकदमै त्यस विषयमा चाहिँ गम्भीर भएको मैले भेटेको छु।
हस्, धन्यवाद समनजी।
Thank you.
त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ऐतिहासिक जेनजी विद्रोहपछिको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पक्षमा देखिएको देशव्यापी जनलहरलाई शान्त विद्रोहको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै उनले यो जनमत सुशासन र समृद्धिका लागि आम जनताले व्यक्त गरेको तीव्र आकांक्षा भएको बताएका हुन्। नवोदित दलको पक्षमा आएको यो उभारलाई सबै राजनैतिक शक्तिले स्वीकार गर्नुपर्ने उनको ठम्माइ छ। भट्टराईका अनुसार देशमा लामो समयदेखि जकडिएका आन्तरिक अर्थ राजनीतिक समस्या र बाहिरी भू राजनीतिक चुनौतीहरूको कुशल व्यवस्थापन गर्न अबको मुख्य कार्यभार रहेको छ। रासपा र त्यसको नेतृत्वदायी टोलीले जनताका जायज अपेक्षाहरूलाई छिटोभन्दा छिटो पूरा गर्न सकोस् भन्दै उनले पूर्ण सफलताको शुभकामना दिएका छन्। पुराना दलहरूले जनताको भावना बुझ्न नसकिरहेका बेला रासपाको उदयले नेपाली राजनीतिमा नयाँ आयाम थपेको उनको विश्लेषण छ। हामीले देशैभरका मतगणनाका अपडेटहरू लिइरहेका छौँ। त्यसका साथै अहिले हामी प्युठानका प्यार अली सञ्चारकर्मीसँग, हाम्रा सञ्चारकर्मीसँग कुराकानी गर्नेछौँ। त्यहाँको अवस्था कस्तो छ? प्यारजी,
हजुर हजुर,
अहिले प्युठानको यो पछिल्लो मतगणनाको अवस्था कस्तो छ, जानकारी गराइदिनुहोस्।
अहिले भर्खरै मात्रै प्राप्त यो चाहिँ मत परिणाम यस प्रकार छ। नेपाली कङ्ग्रेसका उम्मेदवार डाक्टर गोविन्दराज पोखरेलले 2933 मत प्राप्त गर्नुभएको छ भने 2933 मत प्राप्त गर्नुभएको छ उहाँले। यसै गरी उहाँलाई 2247 मत लिएर पछ्याइरहनु भएको छ। दोस्रोमा रासोपाको उम्मेदवार सुशान्त वैदिक हुनुहुन्छ। यसै गरी तेस्रोमा राष्ट्रिय जनमोर्चाको उम्मेदवार तिलक जीसीले 698 मत प्राप्त गर्नुभएको छ भने चौथोमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार कृष्णध्वज खड्काले 561 मत प्राप्त गर्नुभएको छ भने पाँचौमा नेकपा एमालेका उम्मेदवार सूर्य थापाले मात्र 814 मत प्राप्त गर्नुभएको अवस्था छ। अहिले ऐरावती गाउँपालिकाको मतगणना सम्पन्न भइसकेको छ। प्युठानमा कुल 84,636 मत हिजो खसेको थियो भने अहिले ऐरावती गाउँपालिका जुन नेपाली कङ्ग्रेसका उम्मेदवार प्राडा गोविन्दराज पोखरेलको उहाँको गृहपालिका पनि हो र उहाँले अहिले लिड गरेको अवस्था छ। अहिलेसम्म कुल 4,819 मतगणना भइसकेको अवस्था हो।
जस्तो 4800 मतगणना भइसकेको अवस्थामा पनि जसरी नेपाली कङ्ग्रेस अग्रतामा छ, दोस्रोमा रासपाले पछ्याइरहेको छ। के लाग्छ, रासपाले अरू ठाउँमा जस्तै अग्रता दिलाए जस्तै प्युठानमा पनि यस क्षेत्रमा पनि आफ्नो पकड जमाउन सक्ला, के लाग्छ?
त्यही अवस्थाको सिनारियो नै देखिएको अवस्था हो। अहिले रासोपाको त्यहाँ सङ्गठन नभएको ठाउँ हो ऐरावती गाउँपालिकाको। रासोपाको उम्मेदवारले एउटा लहर चलेको जस्तै प्युठानमा पनि देशव्यापी जुन लहर देखियो, जुन एउटा आकर्षण देखियो, जुन मत मार्फत नेपाली जनताले जाहेर गरेको देखियो, त्यसबाट प्युठान पनि अछुतो रहन सकेन र यो सुशान्त वैदिक जो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ ऐरावती गाउँपालिकामा, उहाँले जुन मत प्राप्त गर्नुभएको छ 2247, यो उहाँहरूले अपेक्षा गरेको मतभन्दा पनि धेरै हो। विपक्षी पार्टीहरूले पनि रासोपाले पाउने मत भनेको बढीमा 500 हो भनेर नेपाली कङ्ग्रेसका अगुवा कार्यकर्ताहरूले ठोक गर्नुहुन्थ्यो, दाबी गर्नुहुन्थ्यो। यद्यपि त्यो कुरालाई पुरै चाहिँ उहाँले त्यो कुरालाई झुटो साबित गर्दै सुशान्त वैदिक राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 2247 मत प्राप्त भएको छ। यो अलि फरक खालको नतिजा आएको हामी मान्न सक्छौँ।
जस्तै मतगणनाको कुरा गर्दा मतगणनालाई हेर्दाखेरि चाहिँ सूर्य थापा, प्युठानमा अभ्यास केन्द्र बनाइरहेका सूर्य थापाको जुन एउटा पकड थियो, उहाँ अहिले मतगणनाको हिसाबले 5औं नम्बरमा हुनुहुन्छ होइन? उहाँको यो अवस्था कसरी सिर्जना भयो? जस्तै मतगणना यति पछि आउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो एकदमै अनपेक्षित नै भयो चाहिँ जस्तो लाग्छ। हाम्रो नजरबाट हेर्दाखेरि पनि मैले यो विषयमा नेकपा एमालेका जिम्मेवार नेता कार्यकर्ताहरूलाई पनि के तपाईँहरू पाँचौँ हुनुभयो, किन यो मत तपाईँहरूको पक्षमा देखिएन, तपाईँहरू 2008 सालको तपाईँहरू विजेता पनि हो, त्यति बेला तपाईँहरूले गठबन्धनलाई यहाँका प्रमुख राजनीतिक दलहरूको उम्मेदवारलाई तपाईँहरूले जितेर तपाईँहरू पराजित गरेर जित पनि हासिल गर्नुभएको, त्यस्तो प्रतिकूल अवस्थामा अहिले एक्लै एक्लै सिङ्गल सिङ्गल त तपाईँहरू चुनाव लड्दाखेरि किन यस्तो रिजल्ट आयो भनेर मैले जिज्ञासा राखेको थिएँ।
यस सन्दर्भमा उहाँहरूले यो जेनजी मुभमेन्ट उहाँहरूले एउटा चाहिँ कारण यसको पछिल्लो अवस्थाको चाहिँ नि यो चाहिँ मुख्य जिम्मेवार पार्टी जुन शीर्ष नेतृत्व हो, केन्द्रीय नेतृत्व हो, त्यसमा पनि चाहिँ नि उहाँहरूले एउटा दोष दिनुभएको छ र एमाले नसुध्रिएको कारणले र जेनजी मुभमेन्टलाई आत्मसात नगरेको कारणले मुख्यतया उहाँहरूको चिन्ताको विषय के छ भन्दाखेरि जेनजी आन्दोलनलाई उहाँहरूले स्वीकार नगरेकै कारणले अहिले प्युठान जस्तो एउटा वामपन्थीको वर्चस्व भएको जिल्लामा एमाले गएको निर्वाचनमा 5 दलीय गठबन्धनलाई समेत हराएर 5000 भन्दा बढी मत लिएको ठाउँमा यस्तो यो लज्जास्पद यो चाहिँ मत परिणाम आउनुको कारण उहाँहरूले मुख्यतया पार्टीको चाहिँ असफल नेतृत्व केन्द्रको र जेनजी मुभमेन्टलाई आन्दोलनलाई एकदम तिरस्कार गरेको कारणले, स्वीकार नगरेको कारणले पार्टीले यहाँ हार एउटा चाहिँ पार्टीले यो खालको मत चाहिँ नि यो हामीले लिएका छौँ भन्ने खालको निराशा उहाँहरूमा अलिकति देखिन गरेको छ।
अन्तमा प्यारजी, कति स्थानमा मतगणना भइरहेको छ जसले गर्दा चाहिँ छिटो मत परिणाम आउने सम्भावना देखिन्छ त्यहाँ?
अनुसारजी, प्युठानमा अनुसारजी 9वटा स्थानीय तह छ। भर्खरै मात्रै अमरावती गाउँपालिकाको मतगणना सम्पन्न भएको अवस्था छ। अब लगत्तै गौमुखी गाउँपालिकाको मतगणना सुरु भइरहेको अवस्था छ। मैले अघि भने जस्तै 84,636 मत यहाँ खसेको थियो। यो भोलि साँझसम्ममा अन्तिम मत परिणाम आइसक्ने हामीले आकलन गर्न सक्छौँ।
हस्, जानकारीका लागि धन्यवाद प्यारजी। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले शुक्रबारका निमित्त विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। अमेरिकी डलर एकको खरिद दर 146 रुपियाँ 27 पैसा र बिक्री दर 146 रुपियाँ 87 पैसा तोकिएको राष्ट्र बैंकले जनाएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 169 रुपियाँ 80 पैसा र बिक्री दर 170 रुपियाँ 50 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 195 रुपियाँ 29 पैसा र बिक्री दर 196 रुपियाँ 9 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 187 रुपियाँ 48 पैसा र बिक्री दर 188 रुपियाँ 25 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 103 रुपियाँ 11 पैसा र बिक्री दर 103 रुपियाँ 54 पैसा। क्यानेडियन डलर एकको खरिद दर 107 रुपियाँ 25 पैसा र बिक्री दर 107 रुपियाँ 69 पैसा। सिंगापुर डलर एकको खरिद दर 114 रुपियाँ 56 पैसा र बिक्री दर 115 रुपियाँ 3 पैसा तोकिएको छ। थाई भाट एकको खरिद दर 4 रुपियाँ 36 पैसा र बिक्री दर 4 रुपियाँ 65 पैसा। युए दिराम एकको खरिद दर 39 रुपियाँ 83 पैसा र बिक्री दर 39 रुपियाँ 99 पैसा। मलेसियन रेगेट एकको खरिद दर 37 पैसा 10 पैसा र बिक्री दर 37 रुपियाँ 25 पैसा। साउथ कोरियन वन 100को खरिद दर 9 रुपियाँ 94 पैसा र बिक्री दर 9 रुपियाँ 98 पैसा तोकिएको छ। अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच युद्ध बन्दीहरूलाई मुक्त गरी आदान प्रदान गर्ने महत्वपूर्ण सहमति भएको छ। रुसको रक्षा मन्त्रालयका अनुसार बिहिबार र शुक्रबार दुई दिनको अवधिमा दुवै देशले गरेर कुल 500-500 जना युद्धबन्दीलाई एक अर्कासँग साटासाट गर्न योजना बनाइएको छ। मन्त्रालयका अनुसार पहिलो चरणमा बिहिबार दुवै पक्षबाट 200-200 जना युद्धबन्दीलाई मुक्त गरी आदान प्रदान गरिसकिएको छ। रुसतर्फ फर्किएका सैनिकहरू हाल बेलारुसमा रहेका छन्, जहाँ उनीहरूलाई मानसिक परामर्श तथा स्वास्थ्य उपचार उपलब्ध गराइँदैछ। रुसको विदेश मन्त्रालयले जारी जानकारी दिए अनुसार शुक्रबार थप 300-300 जना युद्धबन्दीलाई मुक्त गरी साटासाट गर्ने कार्यक्रम तय गरिएको छ। यससँगै दुई दिनको अवधिमा दुवै देशले गरेर कुल 500-500 जना युद्धबन्दीलाई रिहा गर्ने प्रक्रिया पूरा हुने बताइएको छ। रुसका राष्ट्रपतिको सहयोगी भ्लादिमिर मेदिन्स्कीका अनुसार यो युद्धबन्दी आदान प्रदान स्विजरल्याण्डको जेनेभा शहरमा भएको वार्तामा पुगेको सहमति अनुसार भइरहेको छ। फेब्रुअरी 17 र 18मा जेनेभामा रुस, युक्रेन र संयुक्त राज्य अमेरिका बीच दुई दिनसम्म त्रिपक्षीय वार्ता भएको थियो। अब खेलकुद समाचार।
भारत आईसीसी टी20 विश्वकप 2026 को फाइनलमा प्रवेश गरेको छ। बिहिबार मुम्बई स्थित वानखेडे स्टेडियममा भएको दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डलाई 7 रनले पराजित गर्दै भारत लगातार दोस्रो पटक फाइनलमा पुगेको हो। भारतले दिएको 254 रनको विशाल लक्ष्य पन्छाएको इङ्ल्यान्डले पूरा 20 ओभरमा 7 विकेट गुमाएर 246 रन मात्र बनाउन सक्यो। अन्तिम 18 बलमा 45 रन आवश्यक छँदा 17औं ओभरमा जसप्रीत बुमराहले 6 रन मात्र दिएका थिए। 19औं ओभरमा हार्दिक पाण्ड्याले साम कुरानलाई आउट गर्दै 9 रन मात्र दिएपछि इङ्ल्यान्डलाई 6 बलमा 30 रन आवश्यक रहेको थियो। शिवम दुबेको अन्तिम ओभरको पहिलो बलमा 2 रन लिने क्रममा बेथेल रन आउट भएपछि आएका जोफ्रा आर्चरले 3 छक्का प्रहार गरेपछि पर्याप्त भएको थिएन। बेथेलले 48 बलमा 8 चौका र 7 छक्का सहित 105 रनको शानदार इनिङ्स खेलेका थिए। सुरुवातदेखि विकेट गुमाएर दबावमा देखिएको इङ्ल्यान्डका लागि उनले जितेको सम्भावना कायमै राखेका थिए। बेथेलले will ज्याक्सनसँग मिलेर पाँचौं विकेटका लागि 77 रनको साझेदारी गरेका थिए। भारतका लागि अर्शदीप सिंह, जसप्रीत बुमराह, वरुण चक्रवर्ती, अक्षर पटेल, हार्दिक पाण्ड्या र शिवम दुबेले एक एक विकेट प्राप्त गरे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 253 रनको विशाल योगफल खडा गरेको थियो। सञ्जु सामसनले 42 बलमा 8 चौका र 7 छक्का सहित 89 रन बनाएका थिए। शिवम दुबेले 25 बलमा 43 रन, ईशान किशनले 18 बलमा 39 रन, हार्दिक पाण्ड्याले 27 तथा तिलक वर्माले 21 रन बनाएका थिए। इङ्ल्यान्डका will Jacks र आदिल राशिदले 2-2 विकेट लिँदा जोफ्रा आर्चरले 1-1 विकेट लिएका थिए। भारतले अब उपाधिका लागि आइतबार न्युजिल्यान्डसँग खेल्नेछ। फाइनल खेल अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुनेछ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैकल्पिक राजनीतिले जितेको काठमाडौँ एकबाट विजयी उम्मेद्वार रन्जु दर्शनाको भनाई, वास्तविक लडाई अब सुरु हुने जिकिर। बदलिएको कंग्रेसले देश बदल्छ भन्ने एजेण्डासहित जनताको माझमा गएको कंग्रेसलाई जनताले दिएनन् साथ, मनाङले भने जोगायो साख। प्रतिनिधि सभा चुनावको मतगणना भइरहँदा पुराना दलका शीर्ष नेता नै पछाडि, राजसपाका रवि लामिछाने र बालेन शाहको भने अग्रता कायमै। निर्वाचनले मुलुक र संविधान जोगाएको सरकारको दावी, सुशासनको नयाँ मानक स्थापित भएको गृहमन्त्री अर्यालको भनाई। र रुस र युक्रेनबीच 500 युद्धबन्दी आदान प्रदान गर्ने सहमति, रुसतर्फ फर्किएका सैनिकहरूलाई मानसिक परामर्श दिँदै। हवस् त बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।